अब भने थप्रेक भ्याउते ओखल्दी भच्यु छोरी ज्वाइँको संयुक्त प्रस्तुति चुड्का म्युजिक भिडियो विमोचन कार्यक्रममा पाल्नुहुने सम्पूर्ण म भेष गुरुङको नमस्कार। तपाईंहरूकै चेली हुनुहुन्छ। हिजो जन्माउनुभयो, हुर्काउनुभयो, पढाउनुभयो, छोरीहरूको कर्म एक दिन पराई घरमा जानै पर्छ। तर पनि आफ्नो माइतीको माया मुटुभरि बोकेर हिँडिरहेको हुन्छ। माइतीले मन नपराए पनि ती छोरीले माइतीको माया बोकेर चाडबाडको न्यु पारेर आइरहेको हुन्छ। आज त्यही माया एकमुष्ट सिङ्गो भचुहरूको थर नै बोकेर छोरी चेलीहरूको बाउ माइतीलाई बोलाइरहेको छ। यसको लागि बिना गुरुको चेला उनीहरूको दाइँ हुँदैन भने जस्तै आजको यस कार्यक्रम चलाउनुको लागि पनि सभापतिको आवश्यकता परेको हुनाले फ्याउली भचु छोरीहरूको अध्यक्ष श्री सानो गुरुङज्यूलाई आजको यस कार्यक्रमको सभापति आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। अक्षर कर्म गर्ने शैली धेरैको फरक फरक भए तापनि जिन्दगीमा सबैको बाध्यता एउटै हो।
दया माया र सम्पत्ति र विभिन्न प्रतिभा छोडेर एक दिन मर्ने र बाँचुन्जेल यो खाली पेट भर्ने। हामी कसैले पनि अजम्बरी जुनी लिएर आएको छैनौँ, तर एउटा कुरा सधैँको लागि अजम्बरी रहिरहने भनेको पुर्खाले कोरेको थर हो। हामी मरेर गए पनि थर मरेर जाँदैन। त्यसैले देश विदेशमा छरेर बसेका बच्चोहरूलाई एकमुष्ट गर्नको लागि स्थापना गरेको संस्था प्रमुख आजको प्रमुख अतिथि भचु तमु नेपालको अध्यक्ष श्री तमबहादुर गुरुङज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। ढाका टोपीले सम्मान गरेका छौँ। आफ्नो बाबुमाइतीको थर जहिले पनि चारै दिशा सुन्न पाओस् भन्ने छोरीहरूको चिन्तन, किनकि उनीहरू पराई घरमा गए पनि आफ्नो माइतीको माया लागिरहेको हुन्छ। विशेष अतिथिमा भचु तमु नेपालको वरिष्ठ उपाध्यक्ष श्री निम भचु गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। लाई नसोचिकन एउटा सिङ्गो भचुको लागि ठुलो योगदान गर्ने व्यक्तिहरू हुनुहुन्छ। उहाँहरू यस्ता व्यक्तिहरूलाई हामीले बधाई दिनैपर्छ, किनभने उहाँहरू जस्तो मान्छे हामीले पाउनु भाग्यमानी हो। व्यक्तिगत कामहरूलाई त्यागेर दाजुभाइलाई एकबद्ध गराउने एउटा हेतुले फ्यावली पछु तमुको अध्यक्षज्यू श्री चित्रबहादुर तमुज्यूलाई विशेष अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक हार्दिक अनुरोध गर्दछु। सम्मानको लागि बाबाहरूलाई जस्तो सगरमाथा जस्तै उच्च स्थानमा बस्ने शिरको टोपीले आज सम्मान गरिदिनुको लागि श्रीमती उमा गुरुङ र पार्वती गुरुङज्यूलाई तयारी अवस्थामा रहिदिनुको लागि अनुरोध गर्दछु। त्यस्तै गरी आमाले जन्माउनु भयो, हुर्काउनु भयो, न्यानो काहामा हामीलाई आज ती आमाहरूको लागि न्यानो काहा त दिन सकिएन, तैपनि एउटा न्यानो कर्मुले सम्मानको लागि उहाँहरूलाई सम्मान गर्नुको लागि मैता गुरुङ र माया गुरुङलाई तयारी अवस्थामा रहिदिनुको लागि हार्दिक अनुरोध गर्दै अब पनि म कार्यक्रम सर अतिथि दिज्यूहरूको नाम उच्चारण गर्न चाहन्छु। तपाईँहरूले सिरियल बाई उहाँहरूलाई सम्मान गरिदिनुहोला र आजको अतिथिज्यूहरूको नाम सर भन्न जाँदैछु। श्री सुखबहादुर तमु, लालबहादुर तमु, लालबहादुर तमु, बहादुर तमु, सुजान गुरुङ, उहाँलाई पनि ढाका टोपीले सम्मान गरिदिनु होला। त्यस्तै गरी नवराज तमु, नवराज अब पनि आमाहरू लाउन तयारी हुनुहोस् है। आमातिरको नाम आमातिरको।
सजिलो हुनेछ। दिनुहोला। हामी तपाईहरुकै लागि यो गुरुङ, त्यस्तै गरी जमुना गुरुङज्यू, त्यसलाई अन्यथा नसम्झिनु होला, किनकि अतिथिमा हाम्रो उहाँ सङ्गीतकार पनि हुनुहुन्छ, गायक पनि हुनुहुन्छ, केशपाल बिमला गुरुङ त्यहीँ आगमै हुनुहुन्छ, उहाँले लगाइदिनु होला। त्यस्तै गरी अतिथिमा दुर्गा गुरुङ, दुर्गा गुरुङ पनि छैन, गर्नलाई हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद मेरो दाजु।
तिनी डोले छला खागे मुसर डोले चौन खागे चुनी युलरी चुनी कुलरी चुनी युलरी चुनी कुलरी तिनी डोले छला खागे मुसर डोले चौन खागे।
म एक मिनेट मौन धारणको लागि हार्दिक अनुरोध गर्दछु। मन्तव्यको लागि श्री मिना गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्ते, सबैलाई मेरो नमस्कार। थप्रेक भ्याउते ओखल्दी प्हच्यु छोरी ज्वाइँहरूको संयुक्त प्रस्तुति म्युजिक भिडियो विमोचन कार्यक्रमको अध्यक्षता गर्नुहुने आदरणीय फुपू सानो गुरुङ, प्रमुख अतिथि काका धनबहादुर गुरुङ, विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू र मेरा माइती खलकका बाजे बजे, बाबा आमा, दाई भाउजू, भाइ बुहारी र मेरा प्यारा प्यारा फुपू पुसाई, दिदी भेना, बहिनी ज्वाइँ सम्पूर्णमा एकमुष्ट सेवाढो छ्याज्यालो नमस्कार। साथै यस पवित्र कार्यमा हार्दिक स्वागतम, स्वागतम, सुस्वागतम। हस्त, धन्यवाद।
उद्घाटन कार्यक्रम रहेको छ। आजको यस थप्रे भ्याउते ओखल्दीको भचुको छोरी ज्वाइँहरूले गरेको उपलब्धि माइतीको लागि सम्झेर एउटा काम गरेको छ। आज विशेष गरेर त्यो कार्यक्रमको उद्घाटनको लागि हामी अगाडि बढ्दैछौँ। यसको लागि पहिला हामी दियो बालेर त्यसपछि ब्यानर ओपन गर्नेछौँ। दियो बाल्नुको लागि आजको प्रमुख अतिथिज्यू साथै विशेष अतिथिज्यूहरूले सहयोग गर्नुहुनेछ। आजको उद्घाटन दियो बालेर सुरुवात गर्नेछौँ। यसरी नै भजु खलकको थरहरू पनि यसरी नै सदाबार झलल। 1 2 3 ताली ल है, आजको उपलब्धि भनेको यही हो। तनहुँ शुक्ल गण्डकी नगरपालिका 1 थप्रेक भ्याउते र ओखल्दी भचु तमु छोरी ज्वाइँको संयुक्त प्रस्तुति चुड्का गीत म्युजिक भिडियो विमोचन कार्यक्रम पनि भइसकेको छ। ल है।
कार्यक्रम सञ्चालकज्यू र आज यो कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू लगायत उपस्थित सम्पूर्ण दाजु भाउजू, दिदीबहिनीहरू, छोरी ज्वाइँहरू, नाता नातिनीहरू, सबैमा मेरो दुवरा छ्याजलो। र आज यसरी यहाँ बोल्न पाइन्छ भन्ने त सोचेको थिएन, फेरि पनि हजुरहरूले अवसर दिनुभयो र म मेरो छोरी ज्वाइँहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन्छु। सङ्ग्रहमा म भज्यो खलपबाट भन्न मिल्दैन, किनभने हाम्रो आदरणीय दाजु अध्यक्षज्यू हुनुहुन्छ, त्यसकारण म व्यक्तिगत मात्र भन्न चाहन्छु, उहाँ आफ्नो हिसाबले कसरी बोल्नुहुन्छ। र तपाईँहरूले जन्म घर छोडेर कर्म थलोमा गएर बस्नुभएको छ र यसमा तपाईँहरूले हाम्रो भज्यु खलाको बारेमा अति भन्नै नसक्ने काम तपाईँहरूले गर्नुभएको छ। सायद थप्रेकमा यो पहिलो पटक भएको हो जस्तो मलाई लागेको छ। हाम्रो छोरीहरू सबभन्दा अगाडि छ। म आशीर्वाद दिन चाहन्छु, उमेर सानो भए पनि मैले मेरो खलकमा बाउ आमा भन्नेवाला कोही छैन, त्यस कारणले म आशीर्वाद दिन चाहन्छु। तपाईँहरूको यो कार्यक्रम यसरी नै सधैँ उत्तरोत्तर प्रगति होस्, बाउ आमाको माइतीको नाम रोशन गरिदिनुहोस्। तपाईँहरूलाई धेरै धेरै शुभकामना छ। र मलाई लागेछ कुरा धेरै नै भन्नु मन लागेको थियो, यति कुरा थियो कि तर समयको पाबन्दी पनि छ जस्तो मलाई लागेछ, किनभने टाढा टाढाबाट मान्छे आइरहेको छ, खाना पाइरहेको छैन, त्यस कारणले पनि फेरि चुङ हातमा नै आबित है। र तपाईँहरूको यो जो काम कार्य गर्नुभयो एकदम सफलता होस्, आगामी दिनको तपाईँले चाहेको कुराहरू पनि सकोस् भन्दै म आफ्नो दुई कुरा यहाँ अन्त्य गर्दै बिदा लिन्छु। हस्, धन्यवाद। स्याहाजलो।
साँच्चै नै एकदमै नयाँ नौलो काम यी फ्याउली भचुका छोरीहरूले गर्नुभएको छ। उहाँहरूलाई बाबाहरू मात्रै नभइकन हामी सबैले जति नै यो क्षेत्रलाई बुझ्ने व्यक्तिहरूले साँच्चै नै एउटा चाहिँ नयाँ नौलो काम गर्नुभएको छ भनेर भनिराख्नु भएको छ। मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद यी छोरीहरूलाई। उहाँहरूले आउँदो दिनहरूमा यसरी नै आफ्नो घरमा त गर्नुभछ भछ, तर उहाँहरूले आज आफ्नो माइतीको लागि, किनकि हिजो यी बाउमाइतीले जन्माउनु भयो, हुर्काउनु भयो, पढाउनु भयो, तर जतिखेर सहयोग पाउने बेला, जतिखेर उहाँहरूको कमाइ खाने बेला चटक्क लाएर मन बाँधेर पराईको घरमा पठाउनु पर्ने यो हाम्रो रीत नै हो। त्यसकारणले यी छोरीहरूको मनमा अब हाम्रो बाउमाइतीले केही पनि गर्न सकिन हामीले, तैपनि हामी एउटा भचु खलक ताकि हाम्रो माइतीको थर भनेको यो है भनेर आज देश विदेशसम्म फैलाउने एउटा ठुलो जमर्को आज सफल भएको महसुस गरेका छौँ। त्यसैले गर्दा धेरै धेरै धन्यवाद फ्याउली भचुका तमुका अध्यक्ष श्री चित्रबहादुर तमुज्यूलाई हार्दिक अनुरोध गर्न चाहेँ।
अब के भनौँ, मेरोतिरबाट धेरै धेरै चेलीबेटीलाई सबैलाई शुभकामना, हाम्रो आएको अतिथिगणहरूलाई धेरै धेरै शुभकामना, यही भनेर म समाप्त गर्दछु।
भिडियो तयार पार्नुको लागि कसले कस्तो भूमिका खेल्नुभयो ती व्यक्तिहरू आज हामी माझ आइसक्नु भएको छ। उहाँहरूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु र उहाँको लागि सम्मानको लागि आजका प्रमुख अतिथि र सभापतिलाई स्टेजमा बोलाउन चाहन्छु। कृपया प्रमुख अतिथि र सभापति ज्यू, आज उहाँहरूको हातबाट हाम्रो प्राविधिक साथीहरूलाई सम्मानको लागि मायाको चिनोबाट सम्मान गर्न चाहन्छु र त्यसको लागि यस गीतको निर्देशक उहाँ लौ त भनी कौडा गीतको जति नै हामीले युट्युबमा देखिने धेरै कौडा गीतहरूमा निर्देशन गर्ने व्यक्ति हुनुहुन्छ उहाँ, र उहाँ फिल्मका प्रड्युसर पनि हुनुहुन्छ र फिल्मका एक्टर पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ यस गीतका निर्देशक प्रसन्न गुरुङज्यू। कृपया स्टेजमा आइदिनु होला। प्रसन्न गुरुङ, उहाँ हुनुहुन्छ प्रसन्न गुरुङ। तपाईँहरूले उहाँ प्रत्यक्ष मान्छे नै देख्न पाउनुभएको छ। खाताले मात्रै नभइकन आज सिङ्गो भचुको छोरीज्वाइँको तर्फबाट खाताले उहाँलाई सम्मान गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। तपाईँको आउँदा दिनहरूमा पनि अझ योभन्दा उच्च स्तरमा चारैतिर तपाईँको स्वरहरू गुन्जिएको सुन्न पाऊँ भन्दै आज यस भचु खलाका छोरीहरूको सम्मानलाई तपाईँले कदर गर्दै उच्च स्तरमा राख्दै आउँदा दिनहरूमा भचुले गर्न लागेको कार्यक्रमहरूमा तपाईँको सहभागी, तपाईँको सहयोग धेरै धेरै धन्यवाद। त्यस्तै गरी अर्का व्यक्ति हुनुहुन्छ जति पनि नाला पनि धेरै धेरै धन्यवाद। उहाँ पनि भचुको छोरा हुनुहुन्छ। आउँदा दिनहरूमा भचुले गरेको कामै मेकअप गरिदिनु हुनेछ। उहाँ पनि भचुको छोरा हुनुहुन्छ। धेरै धेरै धन्यवाद अर्जुन भाइ। त्यस्तै गरी ईश्वर गुरुङज्यू।
कार्यक्रम सञ्चालक हाम्रो हिरो बेस भाइलाई आज यो टास्क फोर्स होटलको यो हलमा आज यो उपस्थित हुन पाउँदा हाम्रो चेलीबेटी, हाम्रो दिदीबहिनीहरूले गर्दा म एउटा भच्यु भएको नाताले आज तपाईँहरूसँग भेट हुन पाउँदा मलाई एकदमै खुसी लागेको छ, गदगद लागेको छ। यस्तो भेट आज मात्रै होइन, सधैँ होस्, सधैँ भेट हुँदै जाओस्, स्मरणीय हुँदै जाओस् भन्ने मेरो चाहिँ मलाई मेरो मान्यता र सबैले मान्यता यसैमै राख्नुपर्छ भन्ने मलाई भन्दै आज मलाई आजको यस कार्यक्रमको यो थप्रे भ्याउते ओखल्दी पच्युको, हाम्रो पच्युको छोरी ज्वाइँले यो म्युजिक भिडियो यो विमोचन कार्यक्रमको सभाध्यक्षज्यू र प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यूहरू र अतिथिज्यूहरू र गण्यमान्यज्यूहरू र हाम्रो पच्युखलाको बाहरू, बाजेहरू, दिदीबहिनीहरू, दिदीबहिनी त थुप्रै छन् यहाँ, र बुहारीहरू, भाउजूहरू, छोराछोरीहरू सम्पूर्णमा मेरो न्यानो अभिवादन र नमस्कार टक्राउन चाहन्छु। भन्दै गर्दा मेरो परिचय भन्दा म निम भच्यु तमु, मेरो भच्यु तमु परिवार नेपालको महासचिव थिएँ। अहिले भर्खरै म चाहिँ वरिष्ठ उपाध्यक्ष भएको छु र तमु पेलु सङ्घ कास्की जिल्लाको म अध्यक्ष पनि हो र मेरो घर मटिखान ढुवारकोट, हाल म डेम साइड पोखरा बस्दै आएको छु। र आज यो विमोचन कार्यक्रमले एकदमै यो मनभित्र कस्तो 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 लागेको छ, किनभने यो हाम्रो चेलीबेटीले भच्यु परिवारको छोरीहरूले, दिदी बहिनीहरूले जो काम गर्नुभएको छ एकदम सराहनीय गरेको छ। दिदी बहिनी मात्रै नभएर ज्वाइँहरूले पनि, स्पेसली ज्वाइँहरू है, म एकदमै धन्यवाद दिन चाहन्छु। कुनै पनि यो हाम्रो यो तमु समुदायमा अहिलेसम्म सबैले आफ्नो गाउँको म्युजिक भिडियो प्रस्तुत गर्नुभएको छ र आफ्नै इन्डिभिजुअल चाहिँ यस्तो म्युजिक भिडियोहरू प्रस्तुत गर्दै आएको देखिएको छ। तर अहिलेसम्म हाम्रो यो तमु समुदायभित्र यस्तो खालको यो चेलीबेटीहरूले यस्तो खालको म्युजिक भिडियो चाहिँ प्रस्तुत गरेको मैले देखेको थिएन र आज देख्न पाउँदा एकदमै खुसी लागेको छ। त्यसको लागि म चाहिँ सम्पूर्ण यो थप्रेक भ्याउते ओखल्दीको जति पनि दिदीहरू र जति पनि बहिनीहरू, जति पनि भेनाजुहरू र जति पनि स्योबोहरू, साला भन्नाले मिलेन, स्योबोहरू, उहाँलाई चाहिँ एकदमै म शुभकामना र दिन चाहन्छु। उहाँहरूको सुस्वास्थ्य, उत्तर उत्तरको प्रगतिको म शुभकामना दिन चाहन्छु। उहाँहरूको जहिले पनि फलोस् फुलोस्, कहिले पनि जहिले पनि दिन परोस्, माग्न नपरोस् भन्ने मेरो मान्यता छ र यो मान्यता सबैले राख्नुपर्छ भन्ने मलाई लाग्छ। र यो एउटा उदाहरणीय कसरी छ भन्दा यो विमोचनले आज देखाएको, भर्खरै मात्रै मैले यो फिल्म यो चाहिँ म्युजिक भिडियो हेर्दा यो हाम्रो तमु हामी गुरुङहरूको संस्कार र संस्कृतिलाई संरक्षण र प्रवर्धन कसरी गर्ने भनेर हामी तमुहरू लागि परेको छ। तमुहरू चाहिँ एक साइडबाट होइन, हरेक साइडबाट लागेको छ। एउटा धार्मिक क्षेत्रबाट लागेको छ भने कोही सामाजिक क्षेत्रबाट लागेको छ र त्यसकारण हामी तमुको यो भाषालाई संरक्षण गर्नुपर्छ, वेशभूषालाई संरक्षण गर्नुपर्छ र चालचलनलाई संरक्षण गर्नुपर्छ। हिजोको परम्परालाई चाहिँ संरक्षण गरेर अहिले चाहिँ चलायमान गर्नुपर्छ भन्ने हामी सबैको मान्यता हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यस्तै आज एउटा इक्जाम्पल देखाएको छ यो म्युजिक भिडियोमा हाम्रो तमुहरूको, हाम्रो गुरुङहरूको, स्पेसली हाम्रो भोजुहरूको हामीभित्र भएको, हामीभित्र गरेको, हाम्रो घरमा बसेको, हाम्रो घरमा खाएको, हाम्रो घरमा लगाएको र हाम्रो घरमा लगाएर देखाएको यस्तो चिज सम्पूर्ण यो म्युजिक भिडियोले चाहिँ यो प्रस्तुत गरेको छ र एकदमै खुसीको कुरा छ। यो भनेको यो युगो युग, अब भर्खरै मात्रै भेष भाइले भनिसक्नु भएको छ, अब उहाँ त हिरो नै भयो, उहाँलाई म शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँको अझै पनि प्रगति होस्, उन्नति होस् र यसले युट्युबमा गएपछि यो धेरै पछि पछिसम्म यसरी चाहिँ हाम्रो यो तमुको यो संस्कार संस्कृति भन्नाले यो संस्कृतिमा आधारित छ। यो संस्कृति चाहिँ हामीले हाम्रो पछिको पिँढीहरूले, युवा पिँढीहरूले यसलाई चाहिँ फलोअप गर्दै गयो भने पक्कै पनि हाम्रो चाहिँ यो संस्कार संस्कृति जीवित रहन्छ। फेरि पनि आखिरीमा भन्दै गर्दा फेरि पनि सम्पूर्ण चाहिँ दिदीबहिनी भेनालाई देख्दा मलाई एकदम खुसी लाग्यो। फेरि पनि उहाँको चाहिँ स्वास्थ्य उत्तर उत्तरको प्रगतिको शुभकामना दिँदै स्पेसली हाम्रो इन्द्र बहिनीलाई र सम्पूर्णलाई चाहिँ म शुभकामना व्यक्त गर्दै मेरो सानो भनाइ यही राख्न चाहन्छु। जय हाम्रो पचिसोहरू र ज्वाइँहरू।
उहाँले त हामीले शुभकामना त दिनुभयो भयो, उहाँले हामीले गरेको कामलाई प्रशंसा त गर्नुभयो भयो, तर पनि उहाँले अझै पनि यी दिदीबहिनीहरूलाई अझ उच्च स्तरमा उहाँहरूको एउटा भजुको थरलाई उच्च स्तरमा राखिनुभएका दिदीबहिनीहरूलाई उहाँको तर्फबाट रु 5000 सहयोग गर्नुभएको छ। धेरै धेरै धन्यवाद उहाँलाई, किनकि उहाँको यो 5000ले हाम्रो दिदीबहिनीहरूले गरेको काममा साँच्चै नै हामीले राम्रो काम गरेर नै उहाँले यसरी हामीलाई मानिलिम पुरस्कार स्वरूप नै उहाँले हामीलाई सहयोग गर्नुभएको।
अध्यक्ष बहिनी र सम्पूर्ण हाम्रो भज्यू छोरीहरू र विशेष गरीमा ज्वाइँहरू र हाम्रो 106 मेगाहर्ज रेडियोका सञ्चालक हाम्रो सोल्टी मिलन ममती भन्ने चिन्नुहुन्छ उहाँलाई, र त्यसै गरी विशेष गरीमा हाम्रो इन्द्र बहिनी र रोधी घर सञ्चालिका हाम्रो बालकाशी भान्जी र मेरो भज्यू खोलाका दिदी भेना छोरी ज्वाइँ बहिनी ज्वाइँ यो कार्यक्रमलाई एकदमै हृदयबाट सफल पार्नु छ भनेर तपाईँहरू उपस्थित हुनुभएका सम्पूर्णलाई मेरो व्यक्तिगतको तर्फबाट र मेरो भज्यू तमु परिवार केन्द्रको तर्फबाट यहाँहरूलाई फ्याफुला छ्याजालो नमस्कार गर्न चाहन्छु। सबभन्दा पहिले त मेरो भज्यू मेरो एउटा परिचयको विषयमा मेरो पुरानो ठेगाना स्याङ्जा जिल्ला पुतली बजार नगरपालिका वार्ड नम्बर 12 तेलकाचोर भनेर तपाईँले सुन्नुहुन्छ होला, कतिपय जानिसक्नुभयो होला। तेलकाचोर हो भने अहिले यही कास्की जिल्ला पोखरा महानगरपालिका वार्ड नम्बर 17 घारी पाटनमा म बस्दै आएको छु विगत 30 वर्षदेखि पहिलेदेखि नै। विशेष गरीमा म इन्द्रावनी र इन्द्रावनीको सम्पूर्ण अध्यक्षलाई सम्पूर्ण छोरी ज्वाइँहरूलाई यो आज यो म्युजिक भिडियो विमोचन कार्यक्रमको लागि जो प्रमुख अतिथिको भूमिका निर्वाह गर्नुलाई उहाँले मलाई आह्वान गर्नुभयो, निम्त्याउनुभयो। त्यस विषयमा मेरो व्यक्तिगतको तर्फबाट र मेरो भज्यू परिवारको परिवारबाट यहाँहरू सम्पूर्ण टिमलाई मुरी मुरी धन्यवाद, एकदम हृदयबाट धन्यवाद दिन चाहन्छु। भन्नुपर्दा भज्यू परिवार नेपाल 70 सालको चैतको 15 गते सङ्गठन भएर अहिले 10औं वर्षमा सञ्चालन भइरहेको छ। यसको विषयमा अघि नै मेरो पूर्व महासचिव अहिलेको वरिष्ठ उपाध्यक्षले प्रस्ताइसक्नु भएको छ, मैले टाइम दिनु चाहन्न। त्यसको सिलसिलामा हाम्रै यो भज्यू छोरी ज्वाइँले आज यस्तो भिडियो म्युजिकको विमोचन कार्यक्रम लिएर आउँदा र यहाँ उपस्थित हुन पाउँदा एकदमै यो छातीले चौडा भएर एकदमै खुसीले गदगद लागेको छ। मेरो छोरी ज्वाइँ र बहिनी ज्वाइँहरू पनि होला, विशेष गरीमा छोरी र बहिनीहरूले मात्रै यो काम गर्नु सक्दैन, पक्कै पनि ज्वाइँहरूको भूमिका ठुलो छ मलाई पक्कै नै लाग्छ। किनभने ज्वाइँ अहिले हाम्रो भेना एउटा 81 वर्ष पुग्नु भएछ भेना, म भर्खरै मात्रै भेट भएको र अहिले मेरो सोल्टी हुनुहुन्छ मिलन क्रोन्चे। ज्वाइँहरूको ठुलो भूमिका हुन्छ, किनभने जुनै पनि कार्यक्रम गर्नुको लागि आर्थिकको ठुलो समस्या पर्छ, यो पक्कै पनि हो। किनभने हामीले विभिन्न सङ्घ संस्थामा अभिनय गरेर हिँडिरहेको कारणले थाहा भएको कुरा हो। त्यस कारणले गर्दामा मेरा भेना ज्वाइँहरूको एकदमै ठुलो भूमिका छ यो कार्यक्रमलाई यहाँ पुर्याउनुको लागि। त्यसैले गर्दा एकदम भेना ज्वाइँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। र अब धेरै नभनौँ, अघि नै उद्घोषकले धेरै भूमिका बारेर भनिसक्नु भएको छ। अब विशेष गरेर अब यो भिडियो पनि हामीले हेर्नुपर्नेछ, प्रत्यक्ष रूपमा हामीलाई देखाउनलाई बाबु तयार बसेको छ। र आज यो विमोचन कार्यक्रमलाई, यो भिडियो कार्यक्रमलाई विभिन्न ठाउँमा आफ्नो भूमिकाहरू निर्वाह गरेर अघि उहाँहरूलाई सम्मान पनि गर्नुभयो। उहाँ छोराहरूलाई, भाइहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। विशेष गरेर हाम्रो भचुहरूको छोरीहरू छोराहरू एकदम राष्ट्रिय कलाकारहरू थुप्रै छन्, तपाईँहरूले मलाई भन्नै पर्दैन। जस्तै शर्मिला, दुर्गा, आयना यस्ता त थुप्रै छन्। त्यसले गर्दाखेरिमा यो आज पनि यो विमोचन कार्यक्रमलाई एकदमै सहयोग उत्साहित भूमिका निर्वाह गरेर उहाँले सम्मान पाउनु भएको छ। उहाँहरूको एकदमै उत्तरोत्तर प्रगति, रात दुगुना दिन दुगुना रात चौगुनाको प्रगति गर्दै एकदमै माथि झुल्ने उत्साह मिलोस् भनेर एकदमै उहाँलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी अब मैले अघि नै भने कुनै पनि सङ्घ संस्था चलाउनको लागि यो दुईटा, एउटा रथको भन्छ, रथ हामीले कसैले त बुझ्दैन होला, यो रथको दुईटा पहिया हुन्छ। त्यो के के हो यो संस्थाको पहिया भनेको? एउटा भनेको मेन पहिया भनेको आर्थिक, अनि दोस्रो पाटो भनेको तपाईँहरू आज सहभागिता हुनुभयो यहाँ, त्यो सहभागिता, जनसहभागिता, तपाईँहरू यो विमोचन कार्यक्रममा थुप्रै आफ्नो भूमिका कति दिन खटिएर काम गर्नु यो एकदम उहाँहरूको। त्यसले गर्दैमा अब के गर्ने, मेरो तर्फबाट या मेरो केन्द्रको तर्फबाट यहाँहरूलाई हामीले धेरै त सहयोग गर्न सक्दैनौँ, एउटा एकटा थप्ने मात्रै काम गरेका हौँ। त्यो यो उहाँहरूको लागि एउटा एकटा थप्ने काम पनि होस् र हाम्रो केन्द्र हाम्रो पनि नाम होस् भनेर एउटा 10,000 रुपियाँको हामीले बोलेको घोषणा गर्दछु। भन्दै एकदम यो छोरी ज्वाइँको यो म्युजिक भिडियोको कार्यक्रमलाई एकदम सफलतापूर्वक होस्, एकदम उहाँले एकदम दिनमा एकदम संसारमा हेरिरहेको छ, उहाँहरूको एकदम उत्तरोत्तर प्रगति होस् भन्दै मेरो छोटो कुरा यहीँ अन्त्य गर्न चाहन्छु। होस् त, धन्यवाद। जय फेवाली छोरी ज्वाइँ पार्टी, धन्यवाद, धन्यवाद।
नेपालभरिका सिङ्गो भचुका प्रमुखज्यू, उहाँले जुन अभियान लिएर हिँड्नुभएको छ, एउटा भचुको उच्च स्तरमा राख्नको लागि भचुथरलाई लिड गरेर उहाँ अगाडि बढ्नुभएको छ। उहाँलाई सहयोगको लागि पक्कै यो छोरी ज्वाइँले, यो छोरीहरूले पक्कै गरेको यो आजको कार्यक्रमले उहाँले महसुस गर्नुभएको छ। धेरै धेरै धन्यवाद उहाँलाई। अब भने हामी सबै भोकाएको पनि छ र हामी अब एकदम टन्न ठुलो खाना खाएर हामी मनोरञ्जन पनि गर्नेछौँ। हाम्रो आदरणीय सोल्टी आइसक्नु भएको छ। त्योभन्दा अलिकति अगाडि हाम्रो भचु तमु नेपाल युवा सङ्घबाट आजका यस छोरी ज्वाइँहरूलाई सम्मान उहाँहरूको तर्फबाट गर्ने भन्ने कुरा आएको हुनाले कृपया हाम्रो भचु तमु युवा सङ्घका साथीहरूलाई स्टेजमा निम्ताउन चाहे।
मेरो प्यारो भाइ उमेश गुरुङ भाइले पनि सम्मान छ, वरिष्ठ गायक हुनुहुन्छ, सरकार बजारको धेरैभन्दा धेरै पुरानो गाउनु भएको छ, भाइले पनि एक सम्मान छ। मेरो बुहारी बहिनी ममता गुरुङ दुई थरीको गीत गाउनुहुन्छ, गायिका हुनुहुन्छ।
तापनि यो रङ्ग रसले गर्दाखेरि हामीले भोक नै भुलेका छौँ। अब भने हामी बाहिर खाना रेडी भएको छ, त्यस कारणले अब हामी खाना खाएर फेरि पनि हामी आफ्नो इच्छाले मनोरञ्जन गर्नेछौँ। अब भने खाना खानको लागि बाहिर प्रस्थान भइदिनु होला। हस् त, धन्यवाद।
Ngay ser bem ro kyo, ngay khu bei ngo lo. Ho ho, ngay ser bem ro kyo, ngay khu bei ngo lo. Se la ra ba po la ra ba, ngay khu bei ngo lo. Se la ra ba po la ra ba, ngay khu bei ngo lo.
माया टिया जे ngul दे राख्यो छबे बेला ओ माया टिया जे ngul दे राख्यो छबे बेला धीर बोखो बिमंगल स्यो म्लाखबे बेला धीर बोखो बिमंगल स्यो म्लाखबे बेला।
Ngay ser bem ro kyo, ngay khu bei ngo lo. Se la ra ba po la ra ba, ngay khu bei ngo lo. Se la ra ba po la ra ba, ngay khu bei ngo lo. Yung po deurali xiu la mo, ngo lo tha go yung ba ra. Ho yung po deurali xiu la mo, ngo lo tha go yung ba ra. Kyo de thoi ra belle sa ga, nar kha mo nge sa ra. Kyo de thoi ra belle sa ga, nar kha mo nge sa ra.
Ngay ser bem ru sho ngay khu be ngol sho ha ha ngay ser bem ru sho ngay khu be ngol sho sel raba pola raba ngay khu be ngol sho sel raba pola raba ngay khu be ngol sho.
Ngay ser bem ro kyo, ngay khu bei ngo lo. Ho ho, ngay ser bem ro kyo, ngay khu.
भेष गुरुङ हाम्रो ज्वाइँ, उहाँलाई चाहिँ नि हामी सम्मान गर्नको लागि अध्यक्ष यस कार्यक्रमको सभा अध्यक्ष फुपू सानो गुरुङ र इन्द्रमाया फुपूज्यूलाई आग्रह गर्न चाहे। प्लिज स्टेजमा आइदिनु होला भेष गुरुङज्यू। उहाँ फिल्मको मात्रै हिरो होइन, रियलमै एकदमै राम्रो, एकदमै हिरो
हाम्रो चन्द्रका होला, बालकर्षी आउनु सबै प्लिज हाम्रो दाइहरूलाई।
ङै फोन होला बाबु।
अब हाम्रो चेलीबेटीहरूले चाहिँ हामीलाई अब माइती खलाकलाई नियुक्त गर्नुभयो, हामी सबै आए होइन। यसमा चाहिँ अब धेरै धेरै धन्यवाद छ यहाँ सबैलाई। अब यसरी नै चाहिँ हाम्रो भाइ खलकको हाम्रो चेलीबेटीहरू यस्तै चाहिँ फलोस् फुलोस्, यहाँहरूको चाहिँ सुस्वास्थ्य, यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै अब अगाडिको दिनहरूमा पनि यसरी नै हाम्रो जमेरीहरू के अरे जमाईहरू सबै यसरी चाहिँ एकदम अझै राम्रो अझै प्रगति गर्दै जानुहोस्, यही हाम्रो चाहिँ शुभकामना छ, यही हाम्रो चाहिँ आशीर्वाद छ भन्दै अब यो हाम्रो सानो एउटा भेट यहाँले बोलाउनु भयो। अनि हामी यत्तिकै हाम्रो माइतीहरूको तर्फबाट अरू केही पनि छैन, धेरै पनि छैन, केही छैन, अलिकति मात्र एउटा सानो भेट हो।
यहाँले चाहिँ स्वीकारिदिनु होला भन्ने आशा गर्दछु। ल अनि ल गाह्रो आमा त च्योने सैन्य कति आलो तो जहाँसम्म लाग्छ च्योनेसम्म आलो होला तुरु धेरै होइन, थोरै यसो अलिकति सम्झना बिर्सनको लागि एउटा फोटो सोटो छैन,
ल यता हेर्नु, यता।
फोटो यता आउनुहोस्। कता ठुल्का बच्चो।